So hey guys, welcome to my new video. र आजको यस भिडियोमा चाहिँ म हजुरलाई भन्नेवाला छु कि हजुरले टाटा आइपिएल 2025लाई चाहिँ कसरी लाइभ हेर्न सक्नुहुन्छ भन्ने बारेमा। सो यस आजको यस भिडियो हजुरको लागि एकदम धेरै हेल्पफुल हुनेवाला छ। भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नु होला भन्दै भिडियोलाई सुरु गरौँ। ओके गाइज, अलिकति आइपिएल 2025को बारेमा कुरा गरौँ। यो इभेन्ट चाहिँ मार्च 22बाट सुरु हुँदैछ, जसमा पहिलो म्याच नै डिफेन्डिङ च्याम्पियन केकेआर र कहिले नजितेको च्याम्पियन आरसिबीको म्याच चाहिँ पर्नेवाला छ। नेपाली समय अनुसार बेलुकाको 7:45बाट यो म्याच सुरु हुन्छ। सो यसमा त एकदम धेरै सुपर एक्साइटेड छु यो म्याच हेर्नको लागि। I hope हजुर पनि हुनुहुन्छ होला। र भेन्यूको कुरा गर्दाखेरि चाहिँ चिन्नास्वामीमा यो म्याच हुनेवाला छ। कमेन्ट गर्न नबिर्सिनु होला कि हजुर कसको सपोर्टमा हुनुहुन्छ भनेर। तर मेरो फेभरेट चाहिँ आरसिबी र सिएसके हो। यी दुईटा मध्ये एउटाले जित्नै पर्छ है त यसपालि चाहिँ। त्यही माथि धोनीको पनि यो लास्ट आइपिएल भन्ने कुरा चलिरहेको छ। सो एकदमै धेरै मजा आउनेवाला छ। सो अब चाहिँ अफिसियली रूपमा चाहिँ कि कसरी हामीले लाइभ हेर्न सकिन्छ भन्ने बारेमा है त। सो गाइज, हजुरले लाइभ हेर्न सक्नुहुन्छ आइपिएल 2025लाई स्टार स्पोर्ट्सको थ्रु। यस, स्टार स्पोर्ट्स वानमा इङ्ग्लिसबाट, स्टार स्पोर्ट्स हिन्दीबाटै अफिसियली रूपमा है त। त्यसै गरी मसँग एउटा लिस्ट रहेको छ, हेर्न सक्नुहुन्छ यो, जहाँ चाहिँ देखाइएको छ कि हजुरले कुन कुन कन्ट्रीबाट कसरी लाइभ हेर्न सक्नुहुन्छ आइपिएल 2025लाई भनेर। हजुरले सिम्पली भिडियोलाई स्किप गरेर सिम्पली हेर्न सक्नुहुन्छ है त। त्यसै गरी यदि हजुर फ्रीमा हेर्न चाहनुहुन्छ भने चाहिँ मसँग एउटा लिङ्क रहेको छ, जुन चाहिँ मैले यो भिडियोमा भन्न मिल्दैन। यदि मैले हो त्यो लिङ्कको बारेमा यो भिडियोमा कुरा गरेँ भने यो भिडियोमा स्ट्राइक आउँछ। सो त्यसको लागि हजुरले के गर्नु भन्दाखेरि मैले यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क राखिदिएको छु र हजुरले हो त फेसबुक लिङ्कमा क्लिक गरेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरी मेसेज गर्नु होला, मलाई लिङ्क हालिदिनु भनेर। म हजुरलाई सिम्पली 24 घन्टाभित्रमा त्यो वेबसाइटको लिङ्क हालिदिन्छु। यस गरी I hope हजुरलाई भिडियोको थ्रु हेल्पफुल बनाउन भन्ने आशा गरेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much भन्दै र यसमा भिडियो लाइक गर्नु छ भने लाइक गर्नु होला र च्यानल सब्सक्राइब गर्नु होला भन्दै सिधै भिडियोलाई बाचाका साथ समक्ष बिदा हुन चाहन्छु। Thanks for watching guys.